विवरण पत्रमा सही इन्फर्मेसनहरू त्यहाँ उल्लेख गर्नुपर्ने। र म एउटा पब्लिक इस्युमा जान चाहन्छु, एउटा खालको सन्तुलन पनि रहनु पर्ने हुन्छ, किनभने पुँजी र ऋणको बिचमा सन्तुलन भयो भने मात्रै व्यवसाय सफलता हुने हुँदाखेरि कुनै एउटा कम्पनीले म पुँजी जेनेरेट गर्छु भनेर।
Welcome to Podcast Verse.
Secondary market, okay fine, as a overall share मार्केटको कुरा गर्दाखेरि होइन, एउटा अन्डरस्ट्यान्डिङ मलाई ल्याउनलाई सेयर मार्केट मैले बुझ्नको लागि होइन, सो अभियसली सेयर मार्केट कसरी चल्छ त होइन, जस्तै अब तपाईँको यसमा तपाईँको एन्टिटिजहरू, यसमा बडिजहरू होइन के के छन्, लाइक एउटा इस्युअर भन्छ होइन, जस्तो हामीहरू इन्भेस्टरको रूपमा भयो होइन। नाउ मैले सेयर किन्दाखेरि कुनै पनि कम्पनी जसलाई हामी इस्युअर भन्छौँ होइन, त्यहाँबाट हामीसम्म सेयर पुग्दाखेरि होइन कुन कुन लाइक डिपार्टमेन्टहरू या कुन कुन बडिजहरूबाट हुँदै आउँछ र मैले जब सेयर बेच्छु, सेयर बेचिसकेपछि जो खरिदकर्ता हुन्छ त्यहाँसम्म पुग्दाखेरि कुन बाटोबाट जान्छ होइन। सो बेसिकली एउटा बेसिक लेभलबाट त्यसबाट एउटा बुझौँ न एकपटक त्यो पर्सपेक्टिभबाट पनि।
यसमा चाहिँ कस्तो हुन्छ भने हजुरले ठ्याक्कै राइटली दुइटाको डिफ्रेन्सेस भनिहाल्नुभयो। सेयर मार्केटभित्र दुईवटा, एउटा प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट होइन। अब एक इको सिस्टम पनि यसरी नै फ्लो हुन्छ। जस्तै कुनै एउटा कम्पनीले भनौँ न एउटा पुँजी स्रोत लिन खोज्यो।
हजुर।
नेपालमा अहिले हामीले चाहिँ कुनै व्यवसाय गर्दै गर्दा आफ्नो एउटा जोसँग आइडिया छ, जोसँग प्रोजेक्ट छ, उसलाई चाहिँ पुँजीको स्रोत व्यवस्थापन गर्नको निम्ति एक खालको त एउटा इक्विटी क्यापिटल भनेर भनियो, क्यापिटल एउटा स्रोत हो भने अर्को भनेको ऋण पुँजी पनि एउटा स्रोत हो। दुइटै वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब ऋण पुँजीको हकमा अघि मैले सुरुमै भने जस्तै गरी राम्रै सहजता छँदैछ होइन, तर सँगसँगै अब एउटा खालको सन्तुलन पनि रहनु पर्ने हुन्छ, किनभने पुँजी र ऋणको बिचमा सन्तुलन भयो भने मात्रै व्यवसाय सफलता हुने हुँदाखेरि र एक खालको लगानीकर्ताले पनि डेट क्यापिटलको एक्सेस राम्रै भयो भने चाहिँ उनीहरूको पनि एउटा खालको अर्निङमा प्रतिफल पनि राम्रो बढ्न जाने हुन्छ। पुँजीको अभाव नहोस् भन्नका निम्ति हामीले यो सेकेन्ड प्राइमेरी मार्केटलाई पनि राम्रै पूर्वाधार बनाइसकेका छौँ। त्यसले गर्दा कुनै एउटा कम्पनीले म पुँजी जेनेरेट गर्छु भनेर चाह्यो भने उसले चाहिँ सर्वप्रथम अहिलेको पूर्वाधार अनुसार उसले एउटा निष्कासनकर्ता, एउटा इस्यु म्यानेजर, म एउटा पब्लिक इस्युमा जान चाहन्छु, मलाई पुँजीको जरुरी पर्यो, त्यसले गर्दाखेरि म यो चाहिँ पब्लिकमा गएर म क्यापिटल चाहिँ जेनेरेट गर्न चाहन्छु भन्न खोज्यो भने उसले गएर पहिला एउटा इस्यु म्यानेजर नियुक्ति गर्छ। इस्यु म्यानेजरले उसलाई कम्पनीको विस्तृत विवरण खुल्ने गरी कम्पनी के हो, उसको वासलात, नाफा नोक्सान होइन, उसको प्रक्षेपण कस्तो रहन्छ, कस्तो खालको व्यवसायमा काम गर्दैछ, यो सबै चिज खुलाएर एउटा विवरण पत्र तयार गरिन्छ, जुन चाहिँ जेनरल इन्भेस्टरले पढ्न पाउँछन् लगानी गर्नुभन्दा अगाडि। त्यो विवरण तयार गर्नेदेखि लगेर उसका स्वीकृतिका चरण र अन्तिममा यसको बाँडफाँडसम्मको जिम्मेवारी निष्कासनकर्ता कम्पनीको हुन्छ। जब हामी इस्यु म्यानेजर नियुक्त गर्छौँ, यो एउटा अर्को एउटा भूमिकामा यो कम्पनी, यो एउटा संस्था रहन्छ भने सँगसँगै यसको अन्तिम स्वीकृत धितोपत्र बोर्ड नेपालको होइन, यसले सेबोन भनेर भन्छौँ सर्ट फर्ममा, सबैले यसरी नै बुझिन्छ।
हजुर, सेवन सेवन
अनि सेबोन हुन्छ भने अब यसको चरण पास गर्दाखेरि चाहिँ उसले एउटा रेटिङ गर्नुपर्ने कम्पनीको होइन, रेटिङ गरिसके पछाडि विवरण पत्रमा सही इन्फर्मेसनहरू त्यहाँ उल्लेख गर्नुपर्ने, त्यस पछाडि त्यो विवरण पत्र लगेर आफ्नो रेगुलेटरी अथोरिटी धितोपत्र बोर्डसँग सेबोनसँग स्वीकृति लिनुपर्ने, स्वीकृत भइसकेको विषयलाई लिएर चाहिँ अनि बल्ल हामीले चाहिँ पब्लिकमा गएर एप्लिकेसन चाहिँ आह्वान गर्छौँ। आह्वान गर्ने र एउटा इन्भेस्टरले एप्लिकेसन दिने माध्यम पनि फेरि हामी के गरेका छौँ त भन्दा यो सियासमा जहाँनिर हजुर जहाँनिर चाहिँ अहिलेका निम्ति वाणिज्य ब्याङ्किङ क्षेत्रहरू पनि जोडिएका छन्, यसको माध्यमबाट अहिले तत्कालै क्यास भुक्तानी नगरी अकाउन्टमा ब्यालेन्स भयो लक गरेर उनीहरूले चाहिँ सेयर आवेदन फर्म भर्छन् र त्यसको इन्फर्मेसन चाहिँ हाम्रो इस्यु म्यानेजरसम्म छ पुगिसक्छ।
लग गर्ने। हजुर।
त्यो सिडिएससी पनि त्यसमा एक खालको स्टेकमा रहन्छ भने कति सब्सक्राइब भयो भनेर अन्तिम दिनसम्मको सब्सक्रिप्सन डाटाहरू लिइसकेका हुन्छ र त्यसमा चाहिँ बाँडफाँड गर्नेसम्म पनि इस्यु म्यानेजरले नै गर्छ। जो बाँडफाँड भइसक्छ, बाँडफाँडभन्दा अब सेयरको स्वामित्व चाहिँ अहिले एउटा भौतिक रूपमा सर्टिफिकेटको रूपमा नभई अहिले चाहिँ डिम्याट फर्ममा छ, डिजिटलाइज फर्ममा छ। त्यसको बाँडफाँड चाहिँ ती लगानीकर्ता जो जो इन्भेस्टरले एप्लाई गर्नुभएको थियो उहाँहरू एक खालको खाता हुन्छ, सेयर राख्ने खाता, हामी त्यसलाई डिम्याट अकाउन्ट भनेर भन्छौँ। त्यो डिम्याट अकाउन्टमा बाँडफाँड भएका र पारेका जति पनि सेयर धनी हुन्छ पछि तिनीहरूलाई नै डिम्याट अकाउन्टमा ट्रान्सफर गरिन्छ। यसरी चाहिँ एउटा प्राइमेरी क्यापिटल जेनेरेट गरे प्राइमेरी मार्केट सकिन्छ भने एक्ज्याक्ट हो, यसरी सकिन्छ भने सेकेन्डरी मार्केट चाहिँ फेरि त्यो डिम्याटमा आइसकेको सेयरलाई कुनै एउटा लगानीकर्ताले फेरि त्यसलाई सेल गर्न चाहेको अवस्थामा चाहिँ उसले गएर फेरि अर्को एउटा स्टेप छ, त्यो भनेको चाहिँ ब्रोकर अकाउन्ट भनेर भन्यो।
आइपिओ आइपिओ भयो त्यो चाहिँ।
डिम्याटमा सेयर अघि नै आइसकेको छ, ब्रोकर अकाउन्टमा गएर फेरि एउटा ट्रेडिङ अकाउन्ट हो त्यो खरिद बिक्री गर्ने खाता हो। त्यहाँ चाहिँ उहाँले ब्रोकर फर्ममा गएर उहाँले अकाउन्ट खोल्नुहुन्छ, त्यसको माध्यमबाट चाहिँ अर्को पनि कोही जो बायर हो उसले पनि त्यहाँ ब्रोकर अकाउन्टमा खाता खोलेको हुन्छ, त्यसैबाट चाहिँ त्यहाँ खरिद बिक्री हुन्छ। खरिद बिक्री चाहिँ त्यहाँ त्यो प्लेटफर्मबाट हुन्छ भने अन्तिममा यो आफूसँग भएको सेयरलाई डेबिट गरेर ट्रान्सफर गरिदिने, त्यो भनेको फेरि त्यो मेरो सेयर फर्म भनेर भनौँ। हिजोका दिनमा दाखिला गरेर एकदम फिजिकल फर्ममा थियो भने अहिले चाहिँ एउटा डिजिटल माध्यमबाट सजिलै UDIS गर्ने व्यवस्था गरिसकेको छ। त्यसमा चाहिँ यो CDSC पनि एउटा नोडल ठाउँमा रहन्छ। CDSC आफैमा पनि हाम्रो स्टक एक्सचेन्ज मार्केट नेप्से अहिलेको एक मात्र संस्था यसैको सहायक कम्पनीको रूपमा छ। त्यसले गर्दा
नेप्से र CDSC like सहायक कम्पनी हुनुभयो।
हजुर, नेप्सेको सहायक कम्पनी CDSC है।
okay okay,
अनि त्यो CDSCले पनि त्यो भूमिका खेल्छ भने त्यसरी सेयर ट्रान्सफर चाहिँ सेलर र बायरको बिचमा सेयर चाहिँ डिम्याटमा ट्रान्सफर हुन्छ।
त्यो चाहिँ सेकेन्डरी मार्केटमा।
एक्ज्याक्टली। र भुक्तानीको कुरा चाहिँ अब ब्याङ्क अकाउन्ट थ्रु नै गर्ने गरी कम्पलसरी गरिएको छ। त्यो अहिले ट्रान्जेक्सन भइसके पछाडि T+2 को एउटा डेडलाइनमा टाइमलाइनमा चाहिँ यसको सेटलमेन्टहरू हुन्छ।
सो T+2 भनेर ट्रेडिङ डे पछि 2 दिन एडअप भएर त्यसपछि नि तपाईँको ट्रान्ज्याक्सन हुने भयो।
हजुर, हो, थर्ड डेमा उसको अकाउन्टमा पैसा।